हे दैला मुनि काँकरीको बिरुवा, दैला मुनि काँकरीको बिरुवा, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिजा आउँदा माइती घरकै सम्झना, तेज आउँदा माइती घरकै सम्झना, कसरी माया मारम्बरीलाई, कसरी माया मारम्बरीलाई।
कसरी माया मारम्बरीलाई।
नेपाल लोक स्टारमा आउट भएपछि म कति धेरै रोएको थिएँ नि त। अब त्यस्तो धेरै छ, अब धेरै कम्पिटिसनहरूमा भाग लिने, अब कतै आउट हुँदा चाहिँ दुख्थ्यो, मन दुख्थ्यो, चित्त दुख्थ्यो, रुन मन लाग्थ्यो। धेरै सङ्घर्षहरू त धेरै छ, थुप्रै छ। अब अहिले त्यही सङ्घर्षले गर्दा अहिले यहाँहरूले सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यही सफलताले गर्दा धेरै खुसी छ, एकदमै खुसी लाग्छ होइन। पछिल्लो समयमा चाहिँ अलिकति हुन्छ नि त, अलिकति मन मर्दै गएको थियो कि मेरो चाहिँ मन मर्दै गएको थियो। अब चाहिँ अब हुँदैन होला, अब भविष्य नै छैन होइन, के हुन्छ अब भोलि।
कलाकारितामा भविष्य छैन, एकदमै उहाँको मेन थिएको नै त्यही थियो। सङ्घर्षका दिनहरू धेरै लामो छ, समथिङ 8-10 वर्ष अगाडिबाटै निरन्तर गीत सङ्गीतमा दुःख गर्दै आउनुभएको, हामी सँगै सहकार्य गर्दै थियौँ।
मानसिंहको निर्देशक देखेर पनि होइन, त्यो देखेर पनि साह्रै खुसी लाग्यो एकदमै।
सन्तुष्ट भयो।
मानसिंह चाहिँ वाह साँच्चीकै गर्ने भएछ है।
चुरा पोते साडीलाई छौ हाबरै शिर त खाली देख्छु, सानी माया हाबरै शिर त खाली देख्छु, सानी माया हाबरै शिर त खाली देख्छु, सानी मायालाई।
हे अहिले खाली भए पनि हाबरै बेत गरिएला, सानी माया हाबरै बेत गरिएला। हा तिजको व्रत बसेपछि हाबरै सिउँदो भरिएला, सानी माया हाबरै सिउँदो भरिएला।
शिवजीले तिम्रो पुकार हाबरै पुरा गरिदेऊन्, सानी माया हाबरै पुरा गरिदेऊन्, सानी माया हाबरै पुरा गरिदेऊन्, सानी माया।
हे सिन्दुर लाउँछु पोते लाउँछु हाबरै हातै भरे चुरा, सानी माया हाबरै हातै भरे चुरा।
सानी माया हाबरै हातै भरि चुरा,
पानी नखाई व्रत बस्छु हाबरै होला व्रत पुरा, सानी माया हाबरै होला व्रत पुरा, सानी माया।
सानी माया हाबरै होला व्रत पुरा, सानी माया। यस्तो मौलिक गीतहरूमा होइन, यो वेदना पोख्ने टाइपको गीतमा चेलीको वेदना हुन्छ नि त, यस्तो गीतमा अब खास चाहिँ केटा मान्छेले खुट्टा नहालेकै बेटर होला होइन, किन।
स्ट्रगल पिरियडमा अब दाजुको सपोर्ट साथ होइन, म नयाँ मान्छेलाई एउटा दाजुले गर्नुभएको माया त्यो हुन्छ नि एउटा प्रेरणा, त्यसले चाहिँ एकदमै भावुक पनि बनाएको मलाई।
यहाँ चारैजनालाई स्वागत छ।
Thank you so much.
धेरै धेरै
नमस्ते।
नमस्ते।
धन्यवाद।
ओके, विशेष गरी आज यहाँ दुईजनाको चाहिँ गीत पनि रहेको छ। सुनिता दिदीबाटै सुरुवात चाहिँ गरौँ। कस्तो भयो त आज समग्रमा सुटिङ?
एकदमै रमाइलो भयो, राम्रै भयो जस्तो लागिरहेछ। अब यस कस्तो भयो भन्ने अझै पछि थाहा हुन्छ, रिजल्ट चाहिँ कस्तो आउँछ।
हजुर हजुर
अहिलेलाई चाहिँ एकदमै सन्तोषजनक नै छु, राम्रै भयो।
हजुर, दुईजनाको जोडीलाई, दुईजनाको केमिस्ट्रीलाई चाहिँ एकदमै धेरै पनि रुचाउनु पनि भएको छ दोहोरी च्याम्पियनदेखि नै होइन। आज यहाँसम्म आइपुग्दाखेरि दोहोरी गीतहरू अब लाइभ दोहोरीदेखि लिएर अब अहिले त म्युजिक भिडियो पनि बनिसकेको छ होइन। समग्रमा गीत चाहिँ कस्तो भएको छ जस्तो लाग्छ आफूले आफूलाई जज गर्दाखेरि?
अब गीत चाहिँ हाम्रो त पश्चिमतिरको टिपिकल गीत हो होइन।
हजुर
अब हामीलाई त अब राम्रै लागेको छ, अब यहाँ दर्शक श्रोताहरूले कस्तो मान्नुहुन्छ, सायद मन पराइदिनुहुन्छ होला भन्ने आशा छ।
हजुर, ओके। यता हाम्रो बिचमा चाहिँ हुनुहुन्छ, ड्रेस चाहिँ चेन्ज गरिसक्नु भएको छ। यता चित्रा दिदी हुनुहुन्छ, यता हाम्रो एकदमै राम्री दिपासा दिदी डिम्पलवाली हुनुहुन्छ। कतिको नाच्नु भयो त?
Thank you.
नाच्यो जे अलिअलि, जति जति डाइरेक्टरले नचाहे त्यत्तिकै नाच्थेँ, त्यति चाहिँ नाच्यो होइन।
नाच्यो, जुन स्टेप सिकाउनु भयो त्यही त्यही गरेको छ हामीले नि।
त्यही गरेको छ। तर
भनेपछि आजको डाइरेक्टर चाहिँ यता हाम्रो मानसिंह दाई हुनुहुन्छ।
एकदमै एकदमै त्यही भएर टिपिकल एकदमै हाम्रो होइन पश्चिमेली चिजलाई समेटेर सकेसम्म जस्तो गीत छ त्यस्तै नाचलाई पनि त्यत्तिकै ढाल्ने प्रयास गरेका छौँ। साँच्चीकै राम्रो भएको छ होला। फेरि बहिनीको आज खुट्टा मड्केको कारणले गर्दा त्यति राम्रो नाच्न सकिएन पनि होला सायद, तर जति जति गरेका छौँ एकदम बेस्ट गरेका छौँ हाम्रो तर्फबाट चाहिँ।
हजुर, यता सुनिता दिदीतर्फै जान चाहन्छु, फेरि मानसिंह दाईसँग अलिकति पछि मात्रै जान्छु म। आजको तिज गीत नै हो होइन?
ओके,
हजुर, तिज गीत नै हो।
हजुर, म अहिले ओके।
आदरणीय गुरु गङ्गा केसीको सङ्कलन, पुरानो हाम्रो गाउँको गीत हो यो। त्यसै गीतलाई फेरि रि-रेकर्ड हो भनौँ।
हजुर
यो गीत चाहिँ स्पेसल मेरै च्यानलबाट, सुनिता जाबिया युट्युब च्यानलबाट आउँदैछ। पक्कै पनि यहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा चाहिँ छ।
हजुर, कहिलेसम्ममा आउँछ त्यो पनि दर्शकलाई भनिदिनुहोस् न।
हजुर, अब कति दिन लाग्ला?
सकेसम्म छिटाइ, सकेसम्म छिटाइ।
एकदम छिटै आउँछ,
सम्भवतः 23, 24, 25 गतेभन्दा अगाडि आइसक्छ।
हजुर ओके।
अलिक छिटै आउँछ।
अनि आज चाहिँ डाइरेक्टर बन्नु भएको रहेछ हाम्रो मानसिंह दाई होइन? कतिको गाह्रो सजिलो के हुँदो रहेछ त?
बन्नुभन्दा पनि डाइरेक्टरै हो नि उता। धेरै गीतहरू अब एकदमै सुपरहिट बुहारीको
धेरै गरिसक्नु भयो।
को पनि हजुर,
एकदमै एकदमै उसको चाहिँ स्पेसल राम्रो चाहिँ सिरियसदेखि लिएर डान्सदेखि लिएर अरू त उहीबाट सुनौँ, मैले अलिकति काट्दिएँ सरी।
दादालाई चाहिँ मैले सोध्न चाहेँ, गीत गाउनलाई सजिलो रहेछ कि डाइरेक्सन गर्न चाहिँ सजिलो रहेछ?
प्लस गरिदिनु। हुन त यो सबै कलाकारिताभित्रकै पाटो हो होइन। मानसिंह जहाँ दगुर्छ कलाकारिताको त्यो बाटोभित्रै रहन्छ, चाहे त्यसले गीत गाओस्, चाहे नाचोस् होइन, चाहे निर्देशन गरोस् होइन।
डाइरेक्सन गरेर एकदमै
हामी धेरै काम गरिरहेछौँ, त्यति अप्ठ्यारो फिलै हुँदैन। म भन्छु एउटै परिवारभित्रकै पात्रहरू पनि हो होइन। दिपासा दिदी, मेरो बहिनी चित्रा, सुनिता होइन। तपाईँहरूले दुईजनाको गीत भन्नुभयो, आज चारैजनाको गीत भन्दा नि अझ राम्रो हुन्थ्यो होइन।
एकदम एकदमै।
त्यसमा आजसम्मकै गर्न त मैले तिज गीतको लगभग 12-13वटामा पनि काउन्ट गरेको छैन, झन्डै 12-13 भन्दा धेरैवटा तिज गीतमा जोडिएर काम गरेँ होइन। आजसम्मकै डान्सिङ बिटमा होइन चित्त बुझ्दो होइन एकदमै राम्रो स्टेपहरू भएको गीत सायद आजै हो हरेक कुराले।
हामीले काम गर्दाखेरि पनि है यो चाहिँ गर्न पाए हुन्थ्यो। कतिपय कस्तो हुन्छ भने जस्तै हाम्रो डाइरेक्सन हुँदैन, जस्तो अब मान्छेको त हिजोको दिनदेखि स्ट्रगल पिरियडदेखि नै चिनिआएको, हामी एउटै ठाउँको पनि दिदी यस्तो गरौँ न, यो मलाई यो गर्न मन लाग्थ्यो, यो गरौँ न भन्दाखेरि बाबु यो राखौँ न भन्दा, किनकि हामीले अरूलाई भन्न सक्दैन नि त, डाइरेक्टर भयो भने त हामीले उसले जे गर्यो त्यही गर्नुपर्छ। अनि त्यो मिक्स गर्दाखेरि धेरै कुराहरू जस्तै एउटा भन्छ नि परिवार मिले चाहिँ राम्रो हुन्छ नि त। सो त्यही भएर पनि यति राम्रो चिजहरू गर्न पाएको छ हामीले है, त्यो बागिनामा पुरानो त्यो चिजहरूलाई।
आज चाहिँ विशेष, आज चाहिँ एकदम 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 राम्रो भएको छ, चित्त बुझिएको छ। सुनिता एकदम निराश हुनुहुन्थ्यो क्या, धेरै सोच्नु भएको थियो हिजो अस्तिबाटै, बजेट धेरै छ नि,
हो
सुनिता दिदी धेरै आत्तिनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
कस्तो होला
धेरै सोच्ने क्या होइन, त्यो भित्रभित्रै हराइहाल्ने, कस्तो होला के होला फेरि कसरी गर्ने होला, धेरै गर्नुहुन्थ्यो।
हो एकदम धेरै
तपाईँ ढुक्क हुनु भनेर हामीले होइन आज काम गर्दै गर्दा मौसमले पनि एकदम साथ दियो
हो साथ दियो हो
हो, पक्कै पनि
क्या, फेरि काम भ्याइएपछि पानी पर्यो होइन, त्यो सजिलो बनाइदियो मौसमले पनि। सायद अब पवित्र मनले काम गरेर पनि होला।
गरेर पनि होला हो
चित्राको खुट्टा फेरि अलि मर्केको थियो, हिँड्दा खोच्याइरहेको थियो क्या ऊ, फेरि काम गर्दा चाहिँ भुटुटु नाचिहाले
मर्केको तर नाच्दाखेरि चाहिँ
जस्तो कि मानसिंह दाई आज सुनिता दिदीको गीत भएको भएर पनि बढी राम्रो लागेको हो कि?
त्यस्तो हो
होइन।
किनभने जोडीलाई धेरैले मन पराइराख्नु पनि भएको छ नि त, त्यो हिसाबले गर्दा
यस्तो हो नि त, अब सुनिताको आवाजमा त हामीले पहिला पनि काम गरिसकेका छौँ।
पक्कै पनि हो।
मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट सुनिता बुढाले र तुलसी दिदीले गाएको गीत एक हप्तामै 1 मिलियन क्रस पनि भएको छ होइन। त्यति बेला पनि, त्यो बेला चाहिँ अलि नमजा पल पनि भयो, किनकि अब बहिनी टिका त्यो सुटिङकै क्रममा लर्केर खुट्टा त्यस्तो फ्र्याक्चर पनि भयो होइन। त्यही हो, मैले विशेषमा अब चित्त बुझ्ने, अब सबैलाई त अब न्याय दिएर राम्रै गर्ने कोसिस गरिन्छ, त्यो मध्ये पनि अब कहिलेकाहीँ त अब सरस्वती पनि दाहिने परिदिनुहुन्छ क्या।
हो
आजको सायद आजको दिन शुभ थियो होइन मेरो लागि, हामी सबैको लागि।
एकदमै एकदमै
त्यस्तै हाम्रो बुहारी गर्दा पनि है दिदी अब
टिमले कति हो त्यो कतिपय काममा चाहिँ कस्तो हुन्छ भने जस्तै आत्मविश्वास हुन्छ नि एउटा चिज, त्यो चाहिँ मान्छेले जरुरी छैन मतलब गर्दैन, आस्थाप्रति त्यति खास ख्याल हुँदैन नि त। त्यो चाहिँ मनबाट कुनै चिजहरू आफूले चाहेर म यो चिजमा चाहिँ बेस्ट गर्नुपर्छ, यो चिज राम्रो हुनुपर्छ भनेर आफूले कामना गरेको चिजहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ कि। हामीले कति प्रे गरेको थियो है त्यति बेला पनि पानी ठ्याक्क काम पनि सकियो त्यहाँ, त्यो दिन पनि पानी पर्यो, तर पानीले त्यति डिस्टर्ब चाहिँ गरेन क्या हामीलाई, किनकि त्यो गीत एकदमै गाह्रो पनि थियो, टिकाको एसिड लगाएको भाग खिच्नुपर्ने थियो, उहिले सेम गर्नुपर्ने थियो। त्यही भएर मनदेखि कुनै चाहना तपाईँले चाहनुहुन्छ यदि मनदेखि सच्चा मनले भने पुरा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर ओके,
त्यस्तै रहेर पनि अब आजकै अब हुन्छ नि, अब तिज गीत अब धेरै पनि गऱ्यो, बिचमा डर सबैजनाको नाम र गीतहरू पनि अहिले भन्न असम्भव र होला, त्यो मनमा छ होइन।
बठाउ
सबैलाई उच्च सम्मान त गर्छु। आजको लगभग हाम्रो सुनिता उस्तै उस्तै कामलाई लगभग हतपत चित्त बुझाउनुहुन्न क्या। आजको काममा चाहिँ सुनिताजीलाई पनि चित्त बुझिएको छ भने चाहिँ आफै बुझ्नुहोस् कतिको राम्रो भएको छ।
सुन्दा दिदी आज साँच्चै चित्त बुझेको छ नि?
होइन, बुझेको छ। म त अब दिदीको डान्सको त अब फ्यान नै थिएँ, एकदमै धेरै मनपर्ने।
फ्यान, हामी सबैजना फ्यान।
अब आजको मानसिंहको निर्देशक देखेर पनि होइन, त्यो देखेर पनि साह्रै खुसी लाग्यो एकदमै।
सन्तुष्ट भयो।
मानसिंह चाहिँ वा साँच्चीकै गर्ने भएछ है।
कस्तो राम्रो तारिफ के हो कुरा।
खास के हो कुरो है?
होइन, मैले मनमा चाहिँ त्यसरी सोचेँ कि मैले चाहिँ त्यसरी साँच्चीकै देखेको थिएन आँखा नमा।
होइन, तर आज साँच्चीकै मानसिंहको कला चाहिँ देखाएको छ, किनकि हिजो पहिलाको कामहरूमा उसले मैले काम गर्नुपर्छ, मैले सकाउनुपर्छ भन्ने उसको दिमागमा हुन्थ्यो, तर आज उसले वान अफ the best गर्नुपर्छ। किनकि गीत तपाईँले सुन्नुभयो भने पनि तपाईँलाई आफूलाई पनि नाचु नाचु लाग्छ कि सुर्खेतको त्यो ताल खड्गदाले बजाएको होला सायद होइन, त्यो बादलको ताल तपाईँले सुन्दाखेरि तपाईँलाई नाचौँ नाचौँ लाग्छ कि त्यो चिजले पनि उसलाई पनि त्यो मैले चाहिँ यो पछि पर्नुहुन्न, यो डाइरेक्सनमा यो चिजमा चाहिँ मैले पनि बेस्ट दिनुपर्छ भन्ने। अब स्वर त्यतिकै मिठो छ, म नाच्ने अभियसली अब राम्रो भएपछि सिकाउनु पनि राम्रो पऱ्यो।
विशेष गरी तिजमा धेरै काम गरे तापनि अब स्वयं म आफैले गरेको गीतमा पनि मैले गाएन होइन, त्यस म्याच गरेन।
हो हो
म आफैले गाउनु भनेर सुनितालाई मैले गाउँछु भनेर अब बनाएको गीतहरू पनि होइन, त्यो कस्तो केटा मान्छेलाई सुट नहोला नहोला जस्तो भएर म आफूले पनि गाएन के। अब त्यो तिजको मतलब बुहारीमा त अब गाउनु परिहाल्यो।
गाउनु पऱ्यो त्यो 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 स्टोरीको।
धेरै यो तिजमा चाहिँ अब गायक विधाबाट भन्दा पनि अब निर्देशनमा धेरै जोडिएको छु। अझै कुनै कुनैमा त अब मलाई नै नाच्न लाउनु भएको छ होइन, खासै म नाच्न त्यति सुहाउँदैन कि त्यो थोपटाले धोका दियो भने त्यति राम्रो छैन, त्यसैले म हतपत नाच्न खासै अलि अन्कनाउँछु।
हजुर
त्यस्तै हाम्रो चित्रा नपत्याई नपत्याई खतरा नाच्ने होइन, त्यो
नाच्नुहुन्छ, एकदमै मौन पनि हुनुहुन्छ अघि नैदेखि।
बिस्तारै बिस्तारै किन
म यस्तै बोल्न आउँदैन।
स्टेप गर्दै गर्दा होइन, स्टेप गर्दै गर्दा हेत्तेरी नानी राम्रोसँग गर न भन्यो होइन, टक्क टेक जाने बेला एवान दिइहाल्ने।
सबै बोल्यो भनेर होला बिचरा। ए यो भन्नु हो उतै हो,
दाइ म इन्टरभ्यूमा अहिलेसम्म बसेँ होइन, बसे पनि यस्तो बोल्छु यस्तो बोल्छु भनिरहेको थियो, अब के बोल्छ बाँकी चित्रबाट।
खचा खचाका चुप्पै छ है।
ओके, चित्रा दिदीलाई मैले सोध्न चाहेँ कस्तो लाग्यो त आजको सुटिङ हजुरलाई? हुन त धेरैवटा गीतहरूमा चाहिँ नाची पनि सक्नु भएको छ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्तो रह्यो त आजको समग्र सुटिङ?
यो काममा चाहिँ एकदमै खुसी छु। जे होस् अहिले हाम्रो सुर्खेतको झ्याउरे टाइपको भएर पनि एकदमै सजिलो भएको छ। त्यहीमा पनि झन् आफूलाई मनपर्ने बेस्ट डान्सर दिदी,
गीत पनि भएको थियो, मनपर्ने गीत भएको, खुट्टा भाँचिएको त्यति बेला कस्तो
अनि मेरो डान्स के बेस्ट डान्सर चाहिँ दिदी हो के, मेरो चाहिँ पहिलेदेखि मनपर्ने झ्याउरे हो के, झ्याउरे गीतहरूमा एकदमै मनपर्छ।
नाचेको मेरो अगाडिबाट तारिफ।
त्यही भएर त्यो झन् सजिलो भयो।
Thank you Kancha, thank you.
मानसिंह दाईसँग धेरै कामहरू गरेको छु, तर दिपिसा दिदीसँग पनि गरिरहेको छु, तर झन् आज एकदम सजिलो चिनेको मान्छेसँग।
ओके दिदी गीत गाइदिनुहोस् न त, आज धेरैजनाले तारिफ पनि गर्नु पनि भएको छ आजकै गीत, र दिदी आफैलाई पनि आजको काम चाहिँ धेरै चित्त पनि बुझेको छ, त्यो हिसाबले गर्दाखेरि।
आजकै गीत गाइदिउँ, आजकै तारिफ गरौँ।
हे दैला मुनि काँकरेको बिरुवा, दैला मुनि काँकरेको बिरुवा, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिजाउँदा माइती घरकै सम्झना, तेज आउँदा माइती घरकै सम्झना, कसरी माया मारम्बरीलाई, कसरी माया मारम्बरीलाई, कसरी माया मारम्बरीलाई, कसरी माया मारम्बरीलाई, कसरी माया
सिमसिमे पानीमा सारम्भरीलाई कसरी माया मारम्भरीलाई, कसरी माया मारम्भरीलाई, माया नाच्देऊ कसरी माया मारम्भरीलाई,
नाचौँ नाचौँ।
मारम्बरीलाई, कसरी माया मारम्बरीलाई, कसरी माया मारम्बरीलाई।
कसरी माया मारम्भरीलाई, कसरी माया मारम्भरीलाई।
वाउ, गीत यस्तो राम्रो बनेको रहेछ, दर्शकहरूले माया गर्नुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ सुनिता दिदी?
गीत चाहिँ अब टिपिकल पुरानो गीत हो होइन। अब यो गीतलाई हेरौँ कतिको न्याय गर्नुहुन्छ, कतिको मन पराइदिनुहुन्छ, अब यो यहाँहरूकै हातमा छ भन्छु म त।
हजुर, यतिको राम्रो जोडीले अझ होइन, तपाईँको त दोहोरीको त जोडी हुनुहुन्छ होइन, जोडीले यति राम्रो गीत गाउँदाखेरि चाहिँ मैले पनि गाउन पाएको भए अथवा हुन्छ नि, हुन त यो त टिपिकल होइन महिलाहरूको चाड भएको भएर चाहिँ तिज पनि रहेको छ, तर तिजमा कतिपय गीतहरू डुएट पनि हुने हिसाबले गर्दाखेरि मानसिंह दालाई चाहिँ मैले पनि गीत गाउन पाएको भए अथवा डुएट गर्न पाएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो कि लागेन?
यस्तो हुन त अब म कलाकारिताभित्र जेसुकै काम गरे तापनि म आफूलाई लोक गायक नै अब त्यही विधाबाट चिनाउन चाहन्छु र मेरो मेन त्यो बेस पनि त्यही हो होइन। तर कतिपय गीतहरूमा अब यस्तो तिजको गीतहरूमा हुन त अब केटाले पनि गाइन्छ, तर यस्तो मौलिक गीतहरूमा होइन, यो वेदना पोख्ने टाइपको गीतमा चेलीको वेदना हुन्छ नि त, यस्तो गीतमा अब खास चाहिँ केटा मान्छेले खुट्टा नहालेकै बेटर होला होइन। किनकि काम गर्ने हो, आखिर यो गीतमा जोडिन पाएँ, म जोडिएको छु, तर गीतै गाउनुपर्छ भन्नु पनि भएन। आफूले कुन ठाउँबाट सपोर्ट गर्दा राम्रो हुन्छ काम। मैले यो गीत मात्रै होइन, म आफैले मेरो आफ्नै लगानीमा मेरो आफ्नै सिर्जनामा दुईवटा गीत गरेको छु होइन। त्यो दुइटै गीतमा मैले गाएको छैन, किनकि म गाएको मैले गाउनु पर्थ्यो होइन, गाउनै पर्छ भन्नु पनि छैन। बिचैमा म गाएर त्यो गीतको भाव नै मर्छ भने किन गाउनु होइन। अब त्यही निर्देशन गरेरै पनि जोडिन्छु, त्यस्तो लाग्छ मलाई चाहिँ। एनी how गीत राम्रो बनाऊ के जसरी पनि।
हजुर, ओके।
अब कसरी माया मारमबरीले तिज आउँदा बाबाको सम्झना आमाको सम्झना, त्यो केटा मान्छेले खासै भन्दा नसुहाउला कि सुट नगर्ला होइन, त्यो हिसाबले गाइएन। उहाँले एरेन्जदेखि नै सोध्नु भएको थियो, नभए दुईजनाले गाउँ भन्नुहुन्थ्यो, तर यस्तो टाइपको गीतमा अब मैले के भनेर गाउने त होइन। गाउन त तिजको गीत पनि धेरै गाएको छु मैले, अब आफूलाई सुहाउने टाइपको त्यस्तो चाहिँ गाएको छु।
हजुर, ओके। सुनिता दिदीसँग चाहिँ धेरै लामो समयदेखिको सहकार्य पनि रहेको छ होइन, हामीले सँगै इन्टरभ्यू लिन मौका पनि पाएका पनि थिएनौँ। मलाई जहाँसम्म लाग्छ सुनिता दिदीको हामीले योभन्दा अगाडि पनि सिङ्गल इन्टरभ्यू पनि गरेका थियौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ आज भनिदिनुहोस्, सुनिता दिदीको चाहिँ गायकीदेखि लिएर अरू के के कुरा चाहिँ मनपर्छ यहाँलाई? किनभने दिदीको गायकीलाई धेरैले माया पनि गर्नुभएको छ, धेरैले प्रशंसा पनि गर्नु पनि हुन्छ। तपाईँ आफैलाई पर्सनल रूपमा चाहिँ कस्तो लाग्छ सुनिता दिदीको गायकी?
यस्तो हो, हाम्रो बचपनदेखिको साथी पनि हो, उसको गायकीको त म एकदमै बच्चैबाट फ्यान पनि हो होइन। एकदम न्याय दिएर गाउनुहुन्छ हर जुनसुकै गीतलाई पनि। त्यही उहाँको आवाज उहाँको गायकी मन परेर नै मेरै प्रिसले पनि उहाँ काठमाडौँ आउनुभएको खास त होइन। सुरुवाती दिनमा अब उहाँले सुर्खेतबाट आउने रेकर्ड गर्ने गइहाल्ने त्यस्तो त गर्नुहुन्थ्यो नै होइन। सङ्घर्ष निकै लामो हो। पछिल्लो समयमा काठमाडौँको बसाइ छोटो भएर ह्वात्तै अगाडि आए पनि उहाँको सङ्घर्षका दिनहरू धेरै लामो छ। समथिङ 8-10 वर्ष अगाडिबाटै निरन्तर गीत सङ्गीतमा दुःख गर्दै आउनुभएको, हामी सँगै सहकार्य गर्दै थियौँ। र सहकार्य हाम्रो मात्र नभएर हुन त यो फिल्डभित्र सबैसँग सहकार्य हुन्छ। लामो समयबाट दिदीसँग बहिनीसँग सुनिता हाम्रो टिका बहिनी होइन, धेरैसँग सहकार्य भए पनि भएको छ। तपाईँले गरेको प्रश्नअनुसार अब उहाँको व्यक्तिगत आचरण एकदम उहाँको मौनता होइन एकदम राम्रो लाग्छ।
तारिफ बढी भएको हो त दिदी?
धेरै बोल्नु के राम्रो छ,
होइन, धेरै राम्रोभन्दा नराम्रो धेरै होला।
त्यही भएर हाँसिरहेको
अलि नराम्रो चित्त नबुझ्ने कुरा चाहिँ हर यस्तो हुन्छ नि, जुनसुकै काममा अब हामी त ए होस् भनेर सन्तुष्टि हुन्छ, उहाँ अलि लगभग चित्त बुझ्दैन उहाँलाई जस्तो सुकै कामहरू क्या होइन। त्यही भएर आजको कामले चित्त बुझाउनु भएको छ भने चाहिँ हामी धेरै राम्रो काम गरेका छौँ क्या।
भन्ने सोचिरहेको छ।
यसरी मूल्याङ्कन आफै गर्नुपर्छ, यसरी
हजुर, ओके। सुनिता दिदीको यसरी तारिफ गरिराख्दाखेरि आजको डाइरेक्सन चाहिँ कस्तो लाग्यो त हजुरलाई चाहिँ? विशेष चित्त बुझ्यो कि बुझेन त्यसमा चाहिँ?
मलाई त्यही त बुझेको छ। आज चाहिँ मैले एकदम मलाई खुसी लाग्यो, साँच्चीकै मानसिंह चाहिँ यस्तो गर्ने भइसक्नु भएछ भन्ने एकदमै मनैदेखि विश्वास गरेँ कि मैले आज मेरो आँखैले देखेर पनि होला सायद होइन, एकदमै राम्रो गर्नुभएको छ। अझै मलाई अझै राम्रो गर्दै
अझै राम्रो
राम्रो
जानु,
भन्ने आशीर्वाद छ।
अझै राम्रो गर्दै जानु होला, अझै धेरै धेरै राम्रो राम्रो गीतहरूको निर्देशन गरेको देख्न पाऊँ होइन,
काम दिँदै आउनु होला।
हजुर, ओके।
त्यही हो।
दुईजनाको जोडीलाई धेरैले रुचाउनु पनि भएको छ, मैले अघि नैदेखि भनिरहेको छु। अब योभन्दा पछि अथवा तिज लगत्तै चाहिँ दुईजनाको डुएट सङहरू चाहिँ आउँछ कि आउँदैन, केही तयारी छ?
आउँछ बिर्सिनुभयो?
होइन, आउँछ
आउँछ।
बिर्सिनु भयो। हजुर,
आउँछ, किन नआउनु, हामी एउटै फिल्डमा छौँ होइन, नआउने भन्ने कुरै हुन्न।
त्यो यस्तो पनि तिजभन्दा अगाडि नै रेकर्ड भएको अनि लकडाउन भइहाल्यो होइन।
ए अँ
गीत रेडी अडियो चाहिँ भइसक्यो, अब अडियो फाइनल गर्न मात्रै बाँकी हो। त्यसपछि लगत्तै तिज आइहाल्यो, त्यो गीतलाई स्टक राखेर हामी तिज गीतमै लाग्यौँ। सम्भवतः यिनै यिनै टिमहरू जोडिन्छ होला त्यो गीत। एकदमै टिपिकल झ्याउरे गीत छ, त्यो पनि अत्यन्तै राम्रो गीत छ।
हजुर, ओके। सुनिता दिदी कहिले सोच्नु भएको थियो हिजोको दिनमा धेरै स्ट्रगल गरेर आज यो ठाउँमा पनि आउनु पनि भएको छ? हुन त सबैजनाको आफ्नो स्ट्रगल हुन्छ, तर हिजोको दिनलाई सम्झिँदा आज यत्तिको धेरै सफलता पनि पाइसक्नु पनि भएको छ। हजुरले जुन गीत गाउनुहुन्छ त्यो गीत बजारमा एकदमै सुपर डुपर पनि हिट पनि हुन्छ। सम्भवतः यो तिज गीतले पनि एकदमै राम्रो स्थान पनि पाउनेछ, किनभने गीत आफैमा एकदमै टिपिकल पनि रहेको छ। त्यो हिजोको दिनहरू सम्झिँदाखेरि चाहिँ आज कस्तो लाग्छ हजुरलाई?
होइन, मेरो बच्चैबाट एउटा सपना त म कलाकार बन्छु भन्ने थियो, तर चाहिँ अब यतिसम्म सबैले मन पराइदिनु होला भन्ने चाहिँ त्यति चाहिँ सोचिसकेको थिएन।
हजुर
पछिल्लो समयमा चाहिँ अलिकति हुन्छ नि त, अलिकति मन मर्दै गएको थियो कि मेरो चाहिँ मन मर्दै गएको थियो। अब चाहिँ अब हुँदैन होला, अब भविष्य नै छैन होइन, के हुन्छ भोलि
कलाकारितामा भविष्य छैन, एकदमै उहाँको मेन थिएको नै त्यही थियो कि फेरि।
थिएको भन्दा पनि
कलाकारितामा भविष्य छैन, रहर त हुने होइन, अब गाउनुपर्छ भन्ने, तर गीत गाए पनि म व्यवसाय गर्छु टाइपको कुरा गर्नुहुन्थ्यो होइन। जति गाए पनि त्यस्तो राम्रो हुँदैन, लङ लास्टिङ हुँदैन भन्नुहुन्थ्यो। मैले ग्यारेन्टी दिन्थेँ कि तपाईँ एकचोटि आउनुभयो भने एक सत्र गर्नुहुन्छ भन्थेँ मैले पहिले सुरुकै दिनमा उहाँ नआउँदै। सङ्घर्ष हो, सङ्घर्ष गरेपछि नहुने के नै छ र, सबै मान्छेले गरेको काम त हो नि।
हजुर
हरेक चिजमा ठाउँ लिन मात्रै गाह्रो हो कि ठाउँ लिइसकेपछि एकचोटि पिकअप भइसकेपछि चाहिँ मान्छेलाई त्यो डाउन गर्ने कि आफैले तपाईँको एउटा हुन्छ नि त, मान्छेलाई गरिसकेपछि अलिकति अहमता घमण्डले डाउन गरे पनि हो होइन।
हो।
एकचोटि चलिसकेपछि मान्छेले त्यो एउटा स्थान लिइसकेपछि त्यो जहाँ तहीँ गएर मर्दैन कि, सदाबहार चलिरहन्छ कि त्यो चिज चाहिँ।
ओके सुनिता दिदीलाई मेरो प्रश्न होइन, यो इन्डस्ट्रीमा आइसक्दाखेरि चाहिँ तपाईँलाई सुरु सुरुमा चाहिँ कतिको गाह्रो भएको थियो?
अब गाह्रो त एकदमै धेरै गाह्रो थियो नि कतिपटक। अब म के अरे त्यो नेपाल लोक स्टारमा आउट भएपछि म कति धेरै रोएको थिएँ नि त। अब त्यस्तो धेरै छ, अब धेरै कम्पिटिसनहरूमा भाग लिने, अब कतै आउट हुँदा चाहिँ दुख्थ्यो, मन दुख्थ्यो, चित्त दुख्थ्यो, रुन मन लाग्थ्यो। धेरै सङ्घर्षहरू त धेरै छ, थुप्रै छ। अब अहिले त्यही सङ्घर्षले गर्दा अहिले यहाँहरूले सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यही सफलताले गर्दा अहिले धेरै खुसी छु, एकदमै खुसी लाग्छ।
हजुर, यो सफलताको पछाडि चाहिँ कसको हात छ जस्तो लाग्छ?
हजुर।
किनभने कसै न कसैको सपोर्ट बिना त आउन पनि सकिन्न र हुन पनि सकिन्न र त्यससँगै अब तपाईँको आफ्नै कला पनि रहेको छ, स्वर राम्रो छ, तपाईँले जुन गीत गाउनुहुन्छ त्यो गीतलाई दर्शकले अत्याधिक रुचाउनु पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कसले चाहिँ बढी सपोर्ट गरेको भएर चाहिँ म यस छु जस्तो लाग्छ र अनि आज यो ठाउँमा आएर यसरी इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ कसको नाम चाहिँ लिन चाहनुहुन्छ तपाईँ?
स्पेसल चाहिँ अब नाम चाहिँ कसको लिने भन्ने कुरा यस्तो हुन्छ, फेरि कसले कुन क्षेत्रबाट कसरी सहयोग गर्यो भन्ने हुन्छ। सबैले मलाई सहयोग गर्ने धेरै हुनुहुन्छ कि, एउटाको मात्र नाम लिएर सकिँदै सकिँदैन। मेरो जन्मदिने बाउआमा होइन, मलाई अब सङ्गीतमा स्टार्टिङबाट सिकाउने मेरो गुरु हुनुहुन्छ, दाई हुनुहुन्छ उहाँ। अब मानसिंहले पनि त्यति धेरै सपोर्ट गर्नुभयो। अब पछि आइसकेपछि अब धेरै उहाँसँगै गीतहरू गाए यताउता, दर्शक श्रोताहरूले त्यो बेलाबाट पनि धेरै चिन्नुभयो। त्यसपछि फेरि बसन्त थापा आदरणीय दाई, उहाँको गीत जब एक्लो सिमला गाएँ मैले, त्यसपछि अझ धेरै दर्शक श्रोताहरूले चिन्नुभयो। अब मैले एक दुईजनालाई नाम लिँदा सबैलाई एकदमै धेरै सम्झिन चाहन्छु।
त्यो पनि
सबैको मायाले गर्दा म आज यहाँसम्म भएको छु।
आज विशेष त हजुरको जन्मदिने आमा पनि आउनु भएको थियो होइन, अघि हामीले अलिकति अफमा कुरा पनि गरेका थियौँ, इन्टरभ्यू गरौँ न भन्दाखेरि उहाँ अलिकति मान्नु पनि भएन।
मम्मी मम्मी लजाउनुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, त्यसैले चाहिँ अलि अप्ठ्यारो मान्नुभयो अनि आत्तिनुभयो, गइहाल्नुभयो।
हजुर हजुर, कस्तो लाग्यो त उहाँलाई चाहिँ सुटिङ चाहिँ विशेष चाहिँ?
एकदमै यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो मसँग, सबैको यस्तै हो कि तेरो गीतमा मात्रै यस्तो हो यस्तो, त्यो काटेको काटेको लिएको देखेर होला नि त। अब हेर्दा त सर जान्छ नि त, यस्तो झ्याउने रहेछ, म त किन आएँ, मलाई ढाड दुख्यो भन्ने त्यो बिचरा।
त्यो छोटो छोटो गरेको देखेर
त्यो गर्दा त यस्तो त यो के हो, यो त भएन, यो त के हो, म त झ्याउ लाग्यो झ्याउ लाग्यो, तेरो गीतमा मात्र यस्तो हो कि सबैकोमा हो भन्नुहुन्थ्यो बिचरा, थाहा नपाएर कि होइन।
बिचरा।
होइन यो यस्तै यस्तै जोड्दै जोड्दै हुन्छ नि त भनेर सम्झाएँ। अनि अलि आत्तिराख्नु भएको थियो नि त देखेर, पहिला त दिक्कै लाग्छ नि त यो सुटिङमा चाहिँ, पछि हेर्दा पो आनन्द लाग्ने हो।
हो हो हो
त्यही देखेर चाहिँ अलि यस्तो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो।
हजुर, यो जोडी भइसकेपछि दोहोरी एक एक टुक्का दुई दुई टुक्का नसुन्ने भन्ने त कुरै हुँदैन होइन। यता छोप्नको लागि हाम्रो दिपासा दिदीले पनि एकदमै राम्रो गाउनुहुन्छ होइन,
म एकदम सपोर्ट गर्छु, मेरो स्वर यस्तो मिठो छ सुन्दा
यता दिदीले पनि छोपिदिनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि दुई दुई टुक्का चाहिँ गीत गाउनै पर्छ। यता दाइबाटै सुरुवात गरौँ,
म होइन, म मानसिंहलाई सपोर्ट गर्छु, त मिस सुनितालाई सपोर्ट गर्छु।
कुन भाका गाउने? कुन भाका गाउने त?
जुन भाका गाउनुभयो नि हुन्छ।
विशेष गरी पछिल्लो समयमा है बसन्त दाजुकै अफिसियल युट्युब च्यानलबाट आएको छ सानी माया, जसको मोडल एकदमै दिदीको एकदम ठुलो भूमिका छ त्यो गीतमा।
आउँदै च्याप्छ।
च्याप्प नगर।
सुनिताजीले पनि सुनिताजीले गाउनुभएको छ होइन त्यसमा, र त्यो गीतमा गाउनुहुने सम्पूर्ण कलाकार, त्यो गीतमा जति पनि जुन तवरबाट जोडिनु भएको छ सम्पूर्ण कलाकारलाई उच्च सम्मान व्यक्त गर्दै थोरै गाउँछु। दिनभरि कराउँदा कराउँदा स्वर त सुकिरह होइन, त्यही पनि ट्राई हल्का।
हस्।
हे तिमीले दिलमा नाम लेखेसी बरै मैले पानी लेख्छु सानी माया, बरै मैले पानी लेख्छु सानी माया, बरै मैले पानी लेख्छु सानी मायालाई।
हे चुरा पोते साडीलाई छौ हाबरै शिर त खाली देख्छु सानी माया, हाबरै शिर त खाली देख्छु सानी माया, हाबरै शिर त खाली देख्छु सानी मायालाई।
हे अहिले खाली भए पनि हाबरै बेत गरिएला सानी माया, हाबरै बेत गरिएला सानी माया, हाबरै बेत गरिएला सानी मायालाई। हा तिजको व्रत बसेपछि हाबरै सिउँदो भरिएला सानी माया, हाबरै सिउँदो भरिएला सानी माया, हाबरै सिउँदो भरिएला सानी मायालाई।
हे मैले पनि यही चाहन्छु हाबरै त्यो शिर भरि देउन् सानी माया, हाबरै त्यो शिर भरि देउन् सानी माया, हाबरै त्यो शिर भरि देउन् सानी मायालाई। हे शिवजीले तिम्रो पुकार हाबरै पुरा गरिदेउन् सानी माया, हाबरै पुरा गरिदेउन् सानी माया, हाबरै पुरा गरिदेउन् सानी मायालाई।
हे सिन्दुर लाउँछु पोते लाउँछु हाबरै हातै भरि चुरा सानी माया, हाबरै हातै भरि चुरा सानी माया, हाबरै हातै भरि चुरा सानी मायालाई। हे पानी नखाई व्रत बस्छु हाबरै होला व्रत पुरा सानी माया, हाबरै होला व्रत पुरा सानी माया, हाबरै होला व्रत पुरा सानी मायालाई।
जस्तो यो सानी माया गीत गाइराख्दाखेरि होइन, जुन अहिले पछिल्लो समयमा दिपासा दिदीसँगै हाम्रो सुनिता दी पनि यस गीतमा जोडिन पुग्नु भएको छ होइन। यो गीत चाहिँ खासमा रत्यौली गीत हो भनेर चाहिँ धेरैले भन्नुभएको छ, तर यसलाई चाहिँ तिज गीत भनेर निकालिएको छ होइन। र धेरैले स्ट्याटस पनि हाल्नु भएको छ, सँगै तिज गीतलाई चाहिँ रत्यौली भनेर अलिकति यसलाई चाहिँ मौलिकता कतै हराउनलाई चाहिँ दिन खोज्नु भएको हो कि भन्ने कुरा पनि आएको छ। सँगै अगाडिको जुन शब्द छ ओइ भन्न नपाउँदै आउँदै च्याप्प समाउँदै भन्ने शब्दलाई पनि अलिकति विरोध गरिराख्नु भएको छ। अब सुनिता दी र दिपासा दिदीले चाहिँ जुन यो कुराहरूलाई चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यस्तो चाहिँ होइन, कस्तो भने त्यो चाहिँ रत्यौली भन्दा पनि अब तिजमा चाहिँ हाम्रो अब उतातिर हुन्छ थाहा छैन, हाम्रोतिर चाहिँ कस्तो चलन हुन्छ भने तपाईँको हाम्रो घरमा बिहे चलिरहेको छ भने चाहिँ घरको दिदीहरू, जेठानी, देउरानी, बहिनीहरू जम्मा भएर त्यो अलिकति रत्यौली गाउने तरिकाले अब आउने बुहारीलाई चाहिँ welcome तरिकाले त्यो गीत गाइन्छ। गाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने विशेष गरी भाउजूहरू चाहिँ अलिकति उत्तेजन भएर भनौँ न अब केटाको ड्रेस लगाएर नाच्ने परिचलन हुन्छ हाम्रोतिर चाहिँ। त्यो चिजलाई उतारेको मात्रै हो होइन। अब कतिपयले त्यस्तो कुरा गर्ने हो भने त अब कति भल्गर गीतहरू निस्किरहेका छन् इन्डस्ट्रीमा, अब दोहोरी गीतै भनेर कति गीतहरू आइरहेको छन्, त्यसरी निकाल्ने मिल्दैन। तर हाम्रो चाहिँ के हो भने एउटा समाजमा भइरहेको चिजलाई पर्दामा उतारेको मात्रै हो। तपाईँ अझै पनि गाउँतिर जानुभयो भने यो चिज चाहिँ यथावत नै छ, गरिन्छ कि यस्तो चिजहरू चाहिँ, त्यो मात्रै हो। अब त्यो कतिपय मान्छेलाई मन पर्न सक्छ, नपर्न सक्छ, त्यो चाहिँ आफ्नो व्यक्तिगत त्यो धारणा भयो। तर हाम्रोतिर चाहिँ
रत्यौली गीतलाई तिज गीत भनियो भन्ने भनाइ पनि छ नि होइन?
रत्यौली भन्दा पनि अब एउटा त्यो कसरी व्यक्त गर्ने, कसरी बुझिने भन्ने कुराहरू हुन्छ कि। अब कतिपय गीतहरू चाहिँ जस्तै अब अहिले बजारमा नाम नलिउँ, म त्यसो विवादमा आउन चाहदिनँ, ती गीतहरूलाई तिज गीत भनिँदैन नि त, तर निकालिरहनु भएको छ नि त। यो त एउटा समाजमा एउटा चेलीबेटीले गाउने गीत हो, रत्यौली भन्नाले त्यो घरमा एउटा गाउने गीतलाई चाहिँ त्यसलाई त्यो बसन्त दाइले अलिकति हुबहु उतार्न मात्रै खोज्नु भएको हो, त्यो चिजले मात्रै हो। त्यस्तो खासै त्यो छुट्टै चाहिँ जस्तो लाग्दैन कि मलाई चाहिँ, त्यो जे हो त्यही नै उतारेको जस्तो लाग्छ मलाई चाहिँ। सुनिताको विचार चाहिँ के छ?
होइन, त्यही हो दिदीले भने जस्तै।
त्यही हो कि खासै त्यो फरक चाहिँ हुँदैन, किन हाम्रो चिजमा गरिन्छ नि त त्यो चिजहरू चाहिँ, त्यति मात्रै हो।
त्यही अब हजुर।
तिजकै बेला बिहा भयो होला नि त।
त्यसरी बुझाउँ।
यस्तो हुन्छ तिजमा अब धेरै अब विशेष तिज भनेको त अब नारीहरूले होइन, जुन पराई घरमा दुःखले घर खाएर माइत आएपछिका दुःख पीडा जुन बाल्यकालका साथी सँगैसँगै गरेका कुरा हुन्छ, त्यसमा फेरि तिजकै गीतमा तिजकै भाकामा हरेक सन्देशमूलक गीतहरू पनि आइरहेको हुन्छ, जस देश विकासको बारेमा तिजकै सन्दर्भमा धेरै अब जुन यथार्थ समाजमा घटेका घटना जुन हाम्रो बुहारीमा पनि देख्न सकिन्छ, हरेक घटनालाई उठाउने गरिएको छ कि तिजमा होइन।
एकदम एकदम एकदम।
अब हामी त अलिक पछाडि पछाडि लागेका मान्छे होइन, हरेक घटनालाई उठाउने क्रममा अब त्यसरी त्यो घटनालाई पनि त्यहाँ टिपेको होला जस्तो लाग्छ, मेरो व्यक्तिगत बुझाइ है।
तिजमा हो, टिपेको त्यही नै हो। फेरि त्यो गीत त फेरि हाम्रो त्यो आमाको नाम ठ्याक्कै मलाई होइन, के अरे चन्द्र, त्यो आमाले चाहिँ गाउनु भएको रियल गायिका उहाँ हो नि त।
चन्द्र।
अनि त्यो चिजले गर्दाखेरि चाहिँ उहाँले जसरी गाउनु भएको छ त्यो चिजलाई चाहिँ हामीले चाहिँ उतार्न खोज्दाखेरि उहाँले त्यो बिहेमै गाउनु भयो, आफ्नो कान्छो छोराको समथिङ बिहेमा गएको भएर त्यस्तै चिजले चाहिँ उहाँले गाएको, किनकि अब उहाँले पछिल्लो क्रममा गाउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन। उहाँले गाइसकेपछि उहाँको स्मरणको लागि उहाँलाई पछिसम्म पनि हेर्नको लागि पनि त्यो चिजलाई जस्तो हो त्यस्तै उतारेर खोजिएको पनि हो कि पर्दामा।
ओके, हाम्रो सुनिता दिदी चाहिँ अलिकति भावुक पनि हुनुभएको थियो त्यो गीतको सुटिङको क्रममा होइन, के चाहिँ सम्झिनु भएको थियो जुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति भावुक बनायो?
होइन, त्यो दिन चाहिँ अब दाजु आदरणीय दाजु बसन्त थापासँगको पहिलो इन्टरभ्यू पनि थियो। अब त्यही हो, स्ट्रगल पिरियडमा अब दाजुको सपोर्ट साथ होइन, म नयाँ मान्छेलाई एउटा दाजुले गर्नुभएको माया त्यो हुन्छ नि एउटा प्रेरणा, त्यसले चाहिँ एकदमै भावुक पनि बनाएको मलाई, त्यही हो।
हुन्छ, जस्तो अगाडिको जुन शब्द छ ओइ भन्न नपाउँदै च्याप्प समाउँदै भन्ने शब्दलाई चाहिँ यहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ त, कसरी लिनुहुन्छ?
त्यो शब्दमा आफै पनि विश्लेषण छ होइन, त्यो बुझाउनै पर्दैन। ओइ भन्न नपाउँदै आउँदै च्याप्पा समाउँदै भनेको कसैले नबोलाउँदै उसले आएर समाएको चिज हो त्यो चाहिँ। अब त्यसमा चाहिँ अरू के बुझाउँ, तपाईँ के बुझ्न चाहनुहुन्छ म त्यही बुझाइदिन्छु।
दोहोरीमा यो गीत मतलब सुट भएको छ त यो शब्द।
हजुर,
दोहोरी गीत भनेको त एउटा मौलिकता गीत हो नि त, होइन र?
त्यो त अब सर्जकलाई पनि सोध्नु पर्ला। त्यो चाहिँ अब कस्तो नि उहाँले जुन कथा विषयवस्तु एउटा रत्यौली मैले अघि पनि तपाईँलाई भनिसकेको छु, त्यो चाहिँ यसरी गरिने चिज हो भनेर होइन। त्यो चिजमा चाहिँ त्यति बेला चाहिँ त्यति जुन त्यो प्रक्रियाले गरिएको छ नि त्यो चिजमा चाहिँ त्यो सुट गर्छ कि फेरि, त्यही भएर चाहिँ सुट गर्छ त्यसमा चाहिँ
दोहोरी मौलिकतामा सुट गर्छ जस्तो लाग्यो हजुरलाई?
होइन। जुन कथावस्तुमा हामीले समेटेको छ नि त्यो चिजलाई सुट गर्छ होइन। दोहोरी मौलिक भने त कति सुट गर्दैनन्, कति सुट गरेका छैनन्, तर पनि पचाइएको छ नि त। सो त्यो चिज चाहिँ हामीले एडजस्ट गर्न सक्नुपर्छ भन्ने चिज हो। अब त्यो कथावस्तुमा जुन तरिकाले हामीले त्यो रतौली टाइपले गरेको छ, त्यो भिडियोमा ढालेको छ, भिडियोको लागि चाहिँ त्यो सुट छ भन्ने मात्रै खोजेको मैले।
जस्तो दिपासा दिदीलाई हामीले सिउँदोमा सिन्दुर हालेको देखिरहेको छु मैले, रिलमा जसरी सिन्दुर हाल्नु भएको छ त्यस्तै रियलमा चाहिँ कसैको नामको सिन्दुर लाउने इच्छा चाहिँ तपाईँलाई छ कि छैन?
अभियसली छ, कन्या केटी पनि बिहा गर्ने मन छ, बच्चा बच्ची बनाउने मन छ, घर व्यवहार सम्हाल्न मन छ, तर दिन हामीलाई लगन जुर्नुपर्छ अरे त्यसको लागि चाहिँ होइन।
कहिले
पहिला बहिनीहरूको सोधौँ न, यहाँ बहिनीहरूले कहिले गर्ने होइन।
तपाईँ दिदी हो नि त, तपाईँ दिदी हो नि त।
आजकल त उल्टो चलन छ, पहिला बहिनीको बिहा गरेर बल्ल दिदीको बिहा गर्ने हो,
पहिला दिदीको अनि त्यसपछि बहिनीको खाम्ला भनेर क्या जारी के अरे जरिवाना
जरिमाना।
जरिमाना त्यो भनेको फिर्ता गर्ने चिज अरे।
जरिवाना खाना लागि बाठी दिदी।
त्यही भएर अब समय आउँछ सबै चिजको, लगन जुर्नु पऱ्यो, लगन जुरेपछि गर्नु पर्ला नि। अब फेरि हाम्रो समाजमा केटी मान्छेलाई एक्लै बस्नु हुँदैन भन्ने पनि छ, त्यो चिजले चाहिँ अब ढिलो चाँडो गर्नु पर्ला
भनेपछि समाजकै लागि बिहा गर्ने हो कि के हो?
होइन। आफ्नो लागि गर्नुपर्छ बिहे चाहिँ, समाजको लागि पनि होइन। तर कतिपय कुरा चाहिँ अब जस्तै मैले मानौँ, म इक्जाम्पल म बिहे गरेर बस्दैन भन्दा म घरको जेठी छोरी पनि हो, जिम्मेवारी धेरै छ, त्यो चिजले गर्दा पनि म बिहे गरेर बस्दैन भने पनि त्यो समाजले दिँदैन कि, गर्नै पर्छ कि तेरो छोरी हुर्क्यो बढ्यो, बिहे नगरी बसेको छ, कन्याकुमारी भयो, केटा पाएन कि, त्यो यथावत कुराहरू हुन्छ नि त। त्यो कुराले गर्दाखेरि आफ्नो चाहना यदि छैन भने पनि गर्नु चाहिँ पर्छ कि, त्यो चाहिँ भन्न खोजेको।
घरको जेठी छोरी भन्नुभयो, दाइ भाइ हुनुहुन्न कि कसो?
होइन, मेरो ममुनी बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, कान्छु के लाग्यो के अघि नखाउ भनेको मानिन,
एकदम थाकेर कि।
बिचरा एकदम हिल्लाएर उभिरहँदा गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि भाइ बहिनी हुन्छ, दुईवटा बहिनी हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, म चाहिँ जेठी छोरी भन्न खोजेको मात्रै।
हजुर, ओके हुन्छ। अब चाहिँ हामी अन्तिममा पनि छौँ। हाम्रो सुनिता दिदीलाई एकदमै गाह्रो पनि भइरहेको छ, एउटा गीत गाउन लगाउँ कि भन्ने जस्तो चाहिँ थियो, तर दिदीलाई गाह्रो भएको भएर मैले रोकिहालेँ।
एकदम एकदम
अन्तिममा छौँ, मानसिंह दाईबाटै जाउँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा जसले जहाँबाट यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होइन, सुरुमा त आजको यो सिमसिमे पानीमा सारम्बरीलाई सुनिता जाबे अफिसियल युट्युब च्यानलबाट आउँछ, त्यसलाई सक्दो धेरै हेरिदिनु होला होइन, प्रचार प्रसार गरिदिनु होला।
भ्युज बढाइदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु मनपर्छ भने।
र बेला यस्तो छ जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला र हेरिरहेको च्यानल सब्सक्राइब भएको छैन कि कतै यसो हेर्नु होला, रातो अक्षर छ भने यसो कलर चेन्ज गरिदिनु होला, जस्तो घन्टी लगाइदिनु होला होइन। त्यही हो, अब नेपाली गीत सङ्गीतलाई अथाह माया गर्नुभएको छ, माया गर्दै गर्नुहोला होइन। नेपाली गीत सङ्गीतमा हामीलाई मात्रै गर्नुहोस् भन्दैनौँ, यहाँको निस्वार्थ स्नेह त्यो अनन्तकालसम्म जीवितै रहोस् होइन, बढ्दो क्रममा रहोस्। हामी सक्दो यहाँको आशीर्वाद सिरोपर गर्दै राम्रा राम्रा काम गर्ने कोसिस।
कोसिसमा राख्नेछौँ।
हजुर हुन्छ। दिपाशा दिदी के भन्नुहुन्छ?
Thank you so much. सबैभन्दा सर्वप्रथम हजुरहरूलाई दुःख गरी गरी यहाँसम्म आइदिनु भएको छ इन्टरभ्यू लिनुको लागि। सो दुई चारवटा कुरा जो भन्न मन लागेको सब दर्शकमाझ पुऱ्याइदिनु भयो। त्यसै गरी आजको गीतलाई चाहिँ हाम्रो सुनिता बहिनीको युट्युब च्यानलबाट आउँछ, हेरिदिनु, माया गरिदिनु। धेरै जति हामी आज दुःख गरेका छौँ, बिचरा बहिनीको खुट्टा मर्किँदा पनि नाच्नु भएको छ होइन, त्यो चिजलाई चाहिँ हो नि, किनकि हामी नाच्ने मान्छेलाई त अलिकति खुट्टामा प्रब्लम हुन्छ, हुन्छ नि, दुःख गरी गरी एकछिन बसेर थुचुकै बसेर पनि नाच्नु भएको छ। त्यही भएर माया गरिदिनुहोस् एकदमै, यतिकै सम्मान साथ सधैँभरि पाइराख्नु। Thank you so much.
सम्भवतः चाहिँ सुनिताको च्यानलबाट अफिसियल्ली पहिलो गीत पनि हो होइन, उहाँको हौसलाको लागि पनि अब हामीले भन्न पर्दैन जस्तो लाग्छ होइन।
ए ओके, हो पर्दैन लाग्छ हो, सुनिताको माया गर्ने एकदमै धेरै हुन्छ शुभचिन्तकहरू।
एकदमै पछिल्लो समयमा अथाह माया पाउनु भएको छ।
हजुर ओके, अन्तिममा समग्रमा के भन्न चाहनुहुन्छ?
समग्रमा जति पनि यो गीतमा जोडिनु भएको छ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जतिले जहाँबाट सहयोग गर्नुभएको छ मलाई यहाँसम्म आइपुग्दा धेरैले सहयोग गर्नुभएको छ, यसको लागि सबैलाई सम्झिन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत आयो भने यहाँले माया गर्नुहुन्छ, योमा चाहिँ म विश्वास छु। र हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई धेरै माया गरिदिनु होला। अझै यहाँहरूको माया साथ सपोर्टको अझै धेरै आवश्यकता छ, अझै धेरै खाँचो छ मलाई, सबैले माया गरिदिनुहुन्छ भन्दै हुन्छ यति।
नमस्ते, thank you so much.
हुन्छ, गीतले सफलता पाओस्, हामी पनि यही चाहन्छौँ।
एकदमै thank you. Okay.